होइन। जस्तै अब हाम्रो सुजन चापागाई उहाँले गाउनुभएको गीत आ हो आ हो, यो कसरी गरेको होला। अनि त्यो गीतमा चाहिँ कस्तो फास्ट फास्ट कामहरू छ क्या, लोकगीत भए पनि नसा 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 र रगतमा, हेर्नु त तिन तिनवटा नोट कसरी घुमेर घुमेर आइरहन्छ नि, यस्तो यस्तो कुराहरू कसरी गरे होला भन्ने कुरा दिमागमा आउँछ क्या।
जस्तो अब 2 दशक भयो नि त है, म्युजिकमा आफूलाई कति कति समय देख्नुहुन्छ?
हजुर, म त बाँचुन्जेल नै म त म्युजिकमा हुन्छु।
Till end, till end
त्यो म अब किनकि त्यो म्युजिक बिना त म बाँच्न पनि सक्दिनँ होइन। त्यस कारणले गर्दाखेरि अब जति बाँचिन्छ होइन म्युजिकमै भनौँ न स्ट्रगल गरिन्छ,
म्युजिकमै सिकिन्छ, सिकाइन्छ।
सिकिन्छ, सिकाइन्छ, सिकाइन्छ भन्दा पनि अझै धेरै सिक्न बाँकी छ होइन।
कति कति घन्टा रियाज गर्नुहुन्छ त दिनको?
रियाज अब यस्तो छ, अब व्यस्तता बढ्दै गएपछि अलिकति रियाज चाहिँ कम कम हुँदै गइरहेछ। तर कस्तो भन्दाखेरि फुर्सदको समयमा चाहिँ आधी घन्टा एक घन्टा भए पनि तानपुरामा चलिरहेको हुन्छु म क्या। जुनै पनि गीत म तानपुरामा गाउने गर्छु आजकल, जुनै पनि गीत क्या। त्यहाँ मैले कस्तो खालको मिस्टेक गरिरहेको छु, मेरो स्वरहरू कण कणको स्वरहरू छ नि, मैले कसरी गरिरहेको छु, मलाई ठ्याक्क म त्यो चाहिँ फिल गर्न सक्छु क्या। अनि त्यो गहिरो म्युजिक भन्ने कुरा एकदम गहिरो कुरा छ। कुनै कुनै त्यो गलाले गरेका कामहरू यति फास्ट भइदिन्छ कि त्यो सोच्नै सक्दैन मान्छेले क्या, त्यो कसरी गरेको होला भन्ने कुरा दिमागमा आइरहन्छ क्या।
जस्तो यो ठ्याक्कै एउटा चिज गरेर भने प्र्याक्टिस त हो त्यो होइन,
प्र्याक्टिस हो। जस्तै अब कस्तो भनौँ न, जस्तै अब रिसेन्टली मलाई असाध्यै मनपर्ने एउटा गीत छ, नसा नसा रगतमा छौ तिमी होइन।
नसा नसा होला।
हाम्रो आदरणीय दाई, म एकदम के अरे हाम्रो आइडल पनि हुनुहुन्छ होइन, आदरणीय दाई स्वरूप राजाचार्य दाई, उहाँले गाउनुभएको गीत, अनि हाम्रो श्रीकृष्ण बमल्ल दाजुले कम्पोज गर्नुभएको गीत होइन। अनि त्यो गीतमा चाहिँ कस्तो फास्ट फास्ट कामहरू छ क्या, लोकगीत भए पनि नसा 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 र रगतमा, हेर्नु त तिन तिनवटा नोट कसरी घुमेर घुमेर आइरहन्छ नि, यस्तो यस्तो कुराहरू कसरी गरे होला भन्ने कुरा दिमागमा आउँछ क्या होइन। जस्तै अब हाम्रो सुजन चापागाई उहाँले गाउनुभएको गीत आ हो आ हो, यो कसरी गरेको होला होइन। अनि त्यो कुराले चाहिँ दिमागमा हानिरहन्छ क्या,
स्ट्राइक गर्छ।
स्ट्राइक गर्छ क्या यस्तो यस्तो कुराहरू होइन। अनि मलाई चाहिँ सिक्न मन लाग्छ क्या यस्तो कुराहरू। जस्तै मैले निशान भट्टराई भाइले गाउनुभएको गीतहरू म आफै पनि गाएर आउँछु, मलाई त्यो मनपर्ने गीत, तिमी छौ र गीतहरू झनै अर्थ लाग्छ, तिमी छौ र गीतहरू झनै अर्थ लाग्छ, तिमी बाहेकका सबै पल व्यर्थ लाग्छ, तिमी छौ र गीतहरू। त्यो सेमी क्लासिकल जनरको गीतहरू होइन, यस्तो यस्तो ट्राई गर्न मन लाग्छ।
रियाजमा पनि हजुरले यो चिजहरू गरिरहनु भएको।
गर्छु गर्छु गर्छु।
ओके, दाइको के छ सुझाव जस्तो जस्ट लाइक न्यू कमर्सहरूलाई जो एकदम ट्राई गरिरहेछ आउनको लागि, सिक्नको लागि के छ?
त्यही हो, धेरै ओभर एम्बिसियस नहुनु, आफूले जे कुरामा साधना गरिरहेछ त्यो कुरालाई एकदम पेसेन्सली, एकदम ध्यानपूर्वक होइन सिक्दै जानु होइन, कसैको बिगार नगर्नु होइन, अनि सकेसम्म सबैलाई सम्मान गर्नु होइन। आफूले जस्तो जस्तो गर्यो त्यस्तै पाउने हो। त्यस कारणले गर्दाखेरि ढिलो चाँडो होला, तर तपाईँले मिहिनेत गर्दै जानुभयो भने तपाईँ अवश्य पनि त्यो राम्रो ठाउँमा पुग्नुहुन्छ क्या। त्यही भएर सत्कर्म गर्न चाहिँ नछोडौँ, कसैको बिगार गर्ने काम नगरौँ होइन। अनि कुनै पनि चिज सिक्नलाई चाहिँ टाइम लिउँ बरु क्या, टाइम लिउँ। भनौँ न हामीलाई बाइक छ नि, बाइक बिस्तारै चलाउँदा कति गाह्रो हुन्छ, त्यो होल्ड गर्नै गाह्रो हुन्छ नि होइन। जब तपाईँ त्यो बिस्तारै चलाउँदा फेरि तपाईँ सम्हालिनुहुन्छ नि, जतिसुकै फास्ट गए पनि तपाईँलाई केही हुँदैन क्या। म्युजिकमा पनि त्यही हो क्या, होइन त? तपाईँले जब त्यो नोट्सहरूको बारेमा तपाईँलाई जानकारी हुन्छ, तपाईँले जसरी पनि तपाईँले आफ्नो गला घुमाउन सक्नुहुन्छ क्या। पहिला बिस्तारै स्लोली त्यसलाई प्र्याक्टिस गर्दै गरौँ। तपाईँको जब तपाईँ के अरे स्लो गर्दाखेरि तपाईँ क्लियर हुन्छ नि, फास्ट जति पनि तपाईँको जान्छ।
ओके
त्यस्तो यो चाहिँ एउटा मन्त्र हो क्या।
ओके, ओके, सो दाइ, म्युजिकको यात्रा एउटा भयो होइन, आफ्नो लाइफ जर्नीको यात्रा। हेलो एभ्री वान, यहाँहरूले हाम्रो भिडियोहरू हेरिदिइरहनु भएको छ, हामीलाई हेरिरहनु भएको छ। Thank you so much for watching. यहाँले दिनुभएको साथको लागि, मायाको लागि धेरै धेरै धन्यवाद। र यहाँहरूको मायासँगै, साथसँगै, आशीर्वादसँगै हामीलाई यहाँहरूको फिडब्याकहरूको पनि एकदमै आवश्यकता छ। सो यहाँहरूको केही फिडब्याक छ, केही इन्फर्मेसन छ भने प्लिज यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, अथवा हामीले तल दिएको मेल एड्रेसमा तपाईँहरूले हामीलाई केही फिडब्याकहरू अथवा केही इन्फर्मेसन दिनुभयो भने हामी डेफिनेटली त्यसलाई अनुसरण गर्नेछौँ। सो स्पेसल्ली हामीसँग कनेक्ट भइरहनको लागि, हामीसँग जोडिरहनको लागि चाहिँ यहाँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, हाम्रो पेजलाई फलो गर्नुहोला र हाम्रो जुन जुन अफिसियल आइडीहरू छ जहाँ जहाँबाट हामीलाई हेरिरहनु भएको छ प्लिज फलो गरिदिनु होला, सब्सक्रिप्सन गरिदिनु होला। So thank you so much. यहाँहरूलाई सकेभन्दा सके बढी इन्फर्मेटिभ भिडियोजहरू चाहिँ हामी ल्याउने प्रयासमा रहनेछौँ। So thank you so much, keep loving, keep supporting. Jay Nepal.